यो ठाउँको नाम के अरे मेरो भाइ?
मल्लरानी।
तिमी त कति ह्यान्डसम देखिया छौ त मेरो राजा।
मामा ल।
आमा बाइक जोडीले टक्क फोटो खिच्ने, माथि तपाईँले देख्नुहुन्छ I love you रे। ल मल्लरानी, ल टक्क आएर यहाँ फोटो खिच्नु होला।
Hold me close till I get up.
त्यो फेरि हल्का फुल्का के देखाएर रहेछ पछि हेर्नु त गाइस, त्यो मन्दिर यहाँ रहेछ है।
Time is barely on our side.
ल
I don't wanna waste what's left. The storms we chase are leading us, and love is all we'll ever trust. Yeah, no, I don't wanna waste what's left.
Hello everyone, I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म एकदम चिलमा छु है। आज चाहिँ म प्युठानदेखि बोलिरहेको छु है गाइस है। आज प्युठानमा छु म। एकदम बिहान बिहानको मौसम छ, घाम पनि एकदम बबा लागेको छ। अनि यहाँबाट जानुपर्ने हुन्छ अर्घाखाँची है गाइस है। कस्तो हुन्छ यात्री म सबै देखाउने छु। चट्ट मेरो बाइकको हालत पनि यस्तै छ गाइस, हेर्न सक्नुहुन्छ पुरै माटै माटो है। अनि बागदुला बिजरतिर कहीँ धुने, त्यहाँ धुने ठाउँ मिल्यो भने त्यहाँ धुने छु। बाइक पनि धेरै दिन पनि भयो नि त नधोएको, हिलो हिलो पनि भयो। अनि एकदम मजा आइरहेछ गाइस। यहाँबाट पनि लाग्छु म है, एकदम लेट भएको छ। अनि एकजना भाइले पनि बोलाएको छ नि त भेट हुनलाई, अनि त्यो भएर उहाँ भेट हुनुपर्ने छ। त्यो भएर पनि म यहाँ एकदम लाग्नुपर्ने हुन्छ। ल गाइस लास्टसम्म हेरेर साथ दिनु होला है गाइस है। अब लाग्यो है गाइस चिल पारामा। एकदम बाटो फेरि यता मस्त छ। यो जग्गाको नाम छापा भन्दो रहेछ है, बोर्डमा त्यही लेखेको देखेर भनेको है म फेरि त्यति मलाई थाहा पनि छैन नि त फेरि गाइस। बब्बाल गाइस बब्बाल, तर मजा आइरहेछ गाइस जे होस् होइन, चिल पारामा।
Hold me close till I get up. Time is barely on our side. I don't wanna waste what's left. The storms we chase are leading us, and love is all we'll ever trust. Yeah, no, I don't wanna waste what's left. And on and on we'll go, through the wastelands, through the highways, till my shadow turns to sun rays. And on and on we'll go, through the wastelands, through the highways, and on and on we'll go. On we'll go. Finding life along the way, melodies we haven't played. No, I don't want no rest. Echoing around these walls, fighting to create a song. I don't wanna miss a beat. And on and on we'll go, through the wastelands, through the highways, till my shadow turns to sun rays. And on and on we'll go, through the wastelands, through the highways, and on and on we'll go.
पारी देखेको भ्यू गाइस कस्तो लाग्यो टक्क है कमेन्टमा बताउनु होला। यो भ्यू चाहिँ प्युठानको है गाइस है, प्युठान है। ऊ पारी चाहिँ तपाईँको है चट्ट तपाईँले होइन बिजर भालुबाङ हुँदै अब जाँदैछु, त्यही बाटो जाँदैछु म। पारी त बिजर भालुबाङ पर्छ टक्क है गाइस। कस्तो लाग्यो कमेन्टमा टक्क बताउनु होला त मेरो मुटुकहरू। अब यहाँबाट पनि म लाग्न पर्ने हुन्छ गाइस होइन। तर ब्लग चाहिँ धेरै लामो आज बनाउने छैन गाइस, छोटो एकदम मिठो है। ल यहाँबाट पनि लाग्छु गाइस, तर रमाइलो छ गाइस यहाँ चाहिँ है। आमा कान्छा
कहाँ हुनुहुन्छ?
म आउँदैछु बजारमा आइपुगेँ तल।
तल कहाँ? बागझोला?
अँ
बागझोला?
अँ अँ
ल ल, छिटो आउनु, खलङ्गै आउनु।
ल ल, त्यही बस पार्कमा। ल ल ल। अनि भाइले फोन गरेको फोन गरेको छ नि यार, कहाँ आउनु कहाँ आउनु भनेर यार। ल यहाँबाट पनि म त्यो बाइक धुन्छु भनेको थिएँ मैले, उतै गएर धुनुपर्छ कि जस्तो लाग्यो गाइस। अब यहाँ पनि अब यस्तै छ, अब धुन्छु भनेको अब त्यही नै गाइस होइन, चाँडै हुँदैन नि त, मलाई फेरि जल्दीबाजी छ नि त, त्यो भएर पनि बाइक पनि धोइयो चट्ट। अब यहाँबाट पनि लाग्नुपर्ने हुन्छ। अब यहाँबाट पनि लाग्छु गाइस म है। ल दाइ, पछि एक हप्ता पछि आउँछु फेरि। ल ल ल, यहाँबाट पनि लाग्छु गाइस। बाइक साइक पनि धोइयो है, चिल भयो बाइक है। अब चाहिँ जानुपर्ने हुन्छ सरर गाइस। धोइयो उर्रियो थोरै देखाएँ है, त्यो भएर पनि अब यहाँबाट निरन्तरमा लाग्नेछु। यो बजारलाई पनि अब कति हिँड्ने यो बजारमा पनि, एक गएको हप्ता पनि म यतै आएको थिएँ है, यही देखाएको थिएँ, तपाईँले पनि लाग्छ होला कि कति एउटै बाटो घुम्छ जस्तो लाग्छ होला गाइस है। तर त्यस्तो केही होइन गाइस, घुम्न त परिहाल्यो नि। हिजो एउटा मान्छे पनि थिएन, आज फेरि है टन्नै मान्छे छ। दाइले किन भैँसीले चाहिँ खुट्टो लतार्दै लतार्नु भएको छ?
क्या बोला तूने?
भालुबाङ पुगेँ गाइस। अब यहाँबाट पनि मलाई लाग्नुपर्ने हुन्छ। यो भालुबाङको बजार है गाइस है। यहाँ एटिएम त यता रहेछ, केही छैन। अब लागिन्छ यहाँबाट गाइस टक्क पारामा। चलबल चाहिँ होस्, बिहान बिहान मौसम छ तातिरहेछ है गाइस है, तातिरहेछ, आमामामा तातिरहेछ। अब शिशिर भाइ भएको ठाउँमा जानलाई मलाई चाहिँ 10 मिनट मात्रै लाग्छ, तर टडक आएर चाहिँ गाह्रो पारिदियो कि ल्याम्मा बाटो सेक्छ यार। यो टडकले त के गरौँ गाइस, गाह्रै छ गाह्रै। आज पनि शिशिर भाइको साथमा मजाले राइड हुँदैछ गाइस, पारा होइन शिशिर भाइ। प्युठानको अब मलारानी भन्ने ठाउँमा जाँदैछु है भाइहरूसँग है, फेरि भाइ शिशिर भाइसँग है। मजा आइरहेछ है। यो यता चाहिँ म अहिले पनि गएको छुइनँ नि त अहिलेसम्म, कहाँ रहेछ त्यहाँबाट नि माथि होला होइन। बाटो चाहिँ साँगुरो साँगुरो रहेछ, तर पिच छ गाइस होइन, एकदम मजा आउँछ है राइड गर्न। ल अब हामीले त रुखा चढाइदिने मान्छे
शाबाश बेटा।
हो, भाले हुन्न होइन। सक्छ त, सक्दैन नि फेरि। ओके, त्यो चाहिँ मलारानी होइन जाने बाटोमा यस्तो फुल हो, रामान्यको फुल हो कि या त के फुल हो, बबाल। यो प्रगतिले बनाएको है गाइस। प्युठान आउनुहोस्, घुम्नु, भिजिट गर्नुहोस् है। कति अर्घाखाँची माथि घुम्नुहुन्छ त, म अर्घाखाँचीको मान्छे भएर नि अब अहिले त बराबरी प्युठानको देखाइरहेको छु होइन। प्युठानदेखि कतिले हेर्नुहुन्छ होइन।
माथि अफ रोड छ हल्का।
यता यता हो, यता ल यता अपलोड, त्यहाँ चाहिँ यहाँबाट फेरि अपलोड रहेछ गाइस होइन।
तल जाने क्या।
तर हुन त यस्तो बाटो त मलाई केही पनि होइन।
आउनु तल।
ए तल हेरेर के म मर्नु छ र बाटो हेर्नु परेन, पहिलोचोटि आएको बाटो। यसले तल मलाई जाग्दिनु भने खाने यार, यस्तो त हुँदैन के। आमामामामा, कतापट्टि यता होइन? यो ठाउँको नाम के अरे मेरो भाइ?
मल्लरानी।
तिमी त कति ह्यान्डसम देखिया छौ त मेरो राजा।
मामा लक्की छैन।
आमामामा लगायत मलारानी है, प्युठानको मलारानीदेखि म बोलिरहेको छु।
प्युठानको मल्लरानी।
आउनु होला, भिजिट गर्नु होला। तर यहाँ होइन केटाहरू मात्रै नआउनु होला है गाइस है, आइसकेपछि केटी पनि लिएर आउनु होला। डेटिङ बस्ने ठाउँ यस्तो छ। आमामामा हेर्नु न, हाम्रो ब्रदरले उहाँ भिडियो बनाइरहनु भएको छ आफ्नो तालमा फेरि है, फेरि चट्ट पारामा होइन। हेर्नु न, जति बसेन पारीतिर जङ्गल तल गए पनि भयो, डेटिङ बस्दा यता गए नि भयो। आमामा बब्बाल बब्बालभन्दा माथि है। आउनु होला मलारानी भन्ने ठाउँमा प्युठानमा आएर घुम्नु होला। कति अर्घाखाँची माथि घुम्नुहुन्छ है गाइस है। त्यही भएर आज होइन मेरो भाइले यहाँ जाउँ भने होइन चट्ट पारामा फेरि आएर घुम्यो बस्यो होइन, इन्जोय गरिन्छ हल्का भाइ होइन भाइ। हिजो पनि भेट भयो, आज पनि भेट भयो होइन।
हजुर हजुर हजुर, भेट्दा दिनदिन भेट हुन्छ।
अब डेली हुन्छ डेली प्युठानदेखि भाइ, म अर्घाखाँचीदेखि फेरि है डेली अब हाम्रो भिडियो आउँछ कि जस्तो लाग्छ होइन गाइस। हेर्नु होला लास्टसम्म हेर्नु होला, नयाँ आउनुहुन्छ भने सब्सक्राइब गर्नु नभुल्नु होला गाइस। अहिले मैले राम्रो राम्रो भ्यू देखाउनै बाँकी छ। यस्तो यस्तो ठाउँ छ गाइस होइन मलारानीमा, ठक्कै प्युठानमा है फेरि टक्कै यसरी फोटो खिच्ने ठाउँ हुन्छ। माथि चाहिँ चट्ट नाम पनि लेखेको छ, तर उता सनसेट पऱ्यो त्यति अँध्यारो अँध्यारो आएको छ। तर हाम्रो भाइ नेचुरल फेरि ब्ल्याक ब्युटी चाहिँ हुनै फेरि म जस्तै है। यहाँ बवाल बवाल ठाउँ रहेछ है, भिजिट एकचोटि गरिदिनु ल प्युठानतिर। यहाँ एक जोडीले टक्क फोटो खिच्ने, माथि तपाईँले देख्नुहुन्छ I love you रे ल मलारानी ल, टक्क आएर यहाँ फोटो खिच्नु होला। चट्ट हाम्रो भाइ शिशिर अघि अघि छन्, अनि म पछि पछि है। अनि यता फेरि गोरुको चित्र पनि रहेछ, गोरुले फेरि हल्का फुल्का के देखाएर रहेछ पछि हेर्नु त गाइस।
मस्त जोक मारा रे, ये हंस रे हलकट हंस।
मन्दिर यहाँ रहेछ है, यहाँ परे जस्तो मान्छे आइरहेको छ, आउनु होला भिजिट गर्नु होला है गाइस। जति ल ल ब्रदर भिजिट गर्नु होला गाइस होइन। यता आएर चट्ट, अनि यतापट्टि त्यो माथि गएर जानु नि मिल्छ कान्छ त्यहाँ
मिल्दैन जिप लाइन।
हो र, त्यहाँ मिल्दैन। यहाँ मन्दिर छ है चट्ट, मैले देखिरहेको माथि झन्डा आएर नेपालको प्यारो झन्डा माथि यो टावर होला होइन कान्छ चट्ट पारामा ल। यहाँबाट पनि अब हामी फर्किसक्यौँ, हेऱ्यो रमाइलो भयो होइन। मन्दिर छ चट्ट सानो मन्दिर छ बवाल। अनि मेला लाग्दाखेरि यहाँ चाहिँ बवाल हुन्छ है, डेटिङ गर्ने ठाउँ चाहिँ यहाँ बवाल छ है गाइस। केही अरूभन्दा त्यस्तै हो, जत्न बसिने भयो कसैले देख्दैन, डेटिङ गर्न चाहिँ बवाल। सिङ्गल भएकोलाई चाहिँ अलिक गाह्रो छ होइन र शिशिर भाइ?
हो त।
होटल भएको कतिमा हो? शिशिरलाई मैले छोडिदिएँ गाइस मैले। अब चाहिँ यहाँबाट म एक्लै छु है, एक्लै अब घर जानुपर्ने हुन्छ चिल पारामा। त दुइटा भएपछि मजा आउँछ नि त, अब कुरा गर्दै कुरा गर्दै कुरा गर्दै हिँड्न ल। अब एक्लै हो के गर्ने गाइस, अब एक्लै पारामा अब हिँड्नुपर्ने हुन्छ। यो फेरि सन्धिखर्क जाने जिप हो गाइस, 5 बजे सन्धिखर्क पुग्छ यो जिप है, यहाँदेखि जाँदो रहेछ चट्ट पारामा फेरि। ल गाइस म चुकाछाटी आइसकेँ, चुकाछाटीको यो पुलिस चौकी है गाइस, यहाँदेखि म लाग्नुपर्ने हुन्छ चुकाछाटी। अब म उहाँ पारी जानेछु गाइस है। अब सबै अब यो कच्ची बाटो छ गाइस, फेरि यता पोकी बाटो थियो नि त, यहाँदेखि उता अब म पिपलटासम्म कच्ची बाटो छ, त्यो निरन्तर लाग्छु कच्ची बाटो। पिपलटा पुगेँ म अब गाइस, यहाँबाट पनि अब यता जानुपर्ने हुन्छ। फाइनली गाइस म घर पुगिसकेँ है। कस्तो लाग्यो यो ब्लग? राम्रो लाग्यो भने लाइक कमेन्ट सेयर गर्नु होला, नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नु होला गाइस। मिलौँला नेक्स्ट ब्लगमा गाइस।